लामो समयदेखि शिक्षक नियुक्त हुन नसक्दा जाजरकोटका दुई विद्यालयमा पठनपाठन प्रभावित भएको छ। जाजरकोटको त्रिवेणी नलगाड नगरपालिका 6 स्थित जनप्रिय प्राथमिक विद्यालय पिउली तथा छेलगाडा नगरपालिका 12 को चन्द्रज्योति आधारभूत विद्यालय मनघाटले मौखिक परीक्षा लिन आलटाल गरेपछि शिक्षक नियुक्त हुन सकेका छैनन्। शिक्षक नियुक्ति नहुँदा पठनपाठन प्रभावित भएको हो। राहत शिक्षक नियुक्तिका लागि गत साउन 4 गते लिखित परीक्षा सञ्चालन गरेको चन्द्रज्योतिले लिएको लिखित परीक्षामा खिमबहादुर खड्का, खगेन्द्र बस्नेत र स्थानीय शरण खत्रीले नाम निकालेका थिए। लिखित परीक्षामा स्थानीय खत्रीको नम्बर सबैभन्दा कम भई नियुक्ति नपाउने सम्भावना देखिएपछि विद्यालयका अध्यक्ष देवीलाल जैसीले अनिश्चितकालका लागि मौखिक परीक्षा स्थगित गरेका छन्। अध्यक्ष जैसीले लामो समयदेखि विद्यालयमा शिक्षक नियुक्तिमा आलटाल गरेको भन्दै अभिभावक तथा विद्यार्थीले चन्द्रज्योति आधारभूत विद्यालय मनघाटमा अनिश्चितकालीन तालाबन्दी गरेको विद्यालयका प्रधानाध्यापक कर्णबहादुर साईले बताउनुभयो।
विद्यालयमा पठन पाठनको बाधा भएर अभिभावक आधारभूतमा पढ्ने विद्यार्थी भाइ बहिनीले विद्यालय तालाबन्द गरेका थिए। किन गरेका थिए भने लिखित परीक्षाको यति लामो समयसम्म पनि शिक्षक किन आउँदैन भनेर तालाबन्द गरेका थिए र त्यो तालाबन्दका लागि यस जिल्ला शिक्षा कार्यालयले अध्यक्ष भागेको विषयमा जिल्ला प्रशासनले, जिल्ला शिक्षा कार्यालयले त्यो समितिलाई विघटन गर्नुपर्छ भन्ने किसिमको तागिदा पत्रहरू दुई तीनवटा पठाएकै हो।
जिल्लाकै जनप्रिय प्राथमिक विद्यालय पिउलीका अध्यक्ष दीपबहादुर विकले पनि मौखिक परीक्षा लिन आलटाल गरेको निमित्त जिल्ला शिक्षा अधिकारी धनञ्जय आचार्यले बताउनुभयो। जनप्रिय प्राथमिक विद्यालय पिउलीले गत असार 12 गते करार शिक्षक नियुक्तिका लागि लिखित परीक्षा सञ्चालन गरेको थियो। प्राथमिक राहत शिक्षक नियुक्तिका लागि सञ्चालन भएको लिखित परीक्षामा 1.5 दर्जन परीक्षार्थी सहभागी भएका थिए। परीक्षामा रुकुम चौरजारी नगरपालिका 12 खोलागाउँका मनोज शर्मा, छेडागाडा नगरपालिका 9 का बलबहादुर नेपाली र स्थानीय छेडागाडा नगरपालिका 9 का बलबहादुर नेपालीले नाम निकालेका थिए। तर स्थानीय बलबहादुरले लिखित परीक्षामा सबैभन्दा कम नम्बर प्राप्ति गरेपछि उनको सम्भावना कम भएको आकलन गर्दै अध्यक्षले 3 महिना बित्दा पनि मौखिक परीक्षा सञ्चालन गर्न आलटाल गर्दै आएका छन्। विद्यालयको पठनपाठन, गुणस्तरीय शिक्षाभन्दा पनि आफन्तलाई जागिर खुवाउनका लागि यस्तो हरकत देखाएका हुन्। विद्यालयका स्रोत व्यक्तिलाई खटाइएकोले उनीहरूको प्रतिवेदन आएपछि कार्यालयले आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउने जिल्ला शिक्षा कार्यालयले जनाएको छ।
जिल्ला शिक्षा अधिकारी अहिले यो पिरियडमा नभएको हुनाले पक्कै पनि उहाँ आउनुभयो भने लगत्तै यसको बारेमा छलफल हुन्छ र जे जति पत्रपत्रिकामा आइरहेको छ, मिडियामा आइरहेको छ, त्यसमा केही यथार्थता होला, केही कुनै दृष्टिकोणले फरक बाटो पनि लिएको हुनसक्छ। जिल्ला शिक्षा कार्यालयले यो समस्या समाधान गर्न प्रयासरत छ, कसरत गरिरहेको छ। व्यवस्थापन समितिको अध्यक्ष अनि विद्यालयको हेड सर र अब कार्यालयले मात्रै नभएर समन्वय समितिको माध्यममा लिएर समस्या समाधानमा प्रयास।
जाजरकोटमा विभिन्न तहका अस्थायी तथा करार शिक्षक पदमा आफ्ना नातेदार र नजिकका व्यक्तिलाई नियुक्ति गर्न सबै खाले अनियमितता हुने गरेको छ। आर्थिक लेनदेन गर्ने, प्रश्नपत्र बाहिर आउने, उत्तर पुस्तिका परिवर्तन गर्ने लगायत हरकत हुने गरेका छन्। विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक र विषय विशेषज्ञको मिलेमतोमा अनियमितता हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।